एउटा निजी कम्पनीमा काम गर्ने एकजना इन्जिनियरले आफ्ना सिनियर इन्जिनियरसँग भने, सर, घर चलाउन यो कम्पनीको तलब र सुविधाले पुगेन। मलाई चाहिएको जति कम्पनीले दिन सक्ने कुरा पनि भएन। छोराछोरी पढाउने, प्रतिस्पर्धात्मक जीवन बाँच्ने र भविष्यलाई पनि केही सञ्चित गर्ने उद्देश्यले कम्पनीको कामबाट फर्केपछि राति अबेरसम्म र बिहान पनि सबेरैदेखि काममा जाने बेलासम्म सिटी रिक्सा चलाउने गर्छु सर। हजुरको कहीँ कतै जाने काम परेमा मलाई खबर अथवा फोन गर्नुभए हुन्छ। उनको कुरा सुनिसकेपछि सिनियर इन्जिनियर भन्छन्, मलाई पनि कहाँ पुग्छ र भाइ। सिनियर इन्जिनियरको घर परिवार भनेका छन् देखासिखी, सेखी गरागर अनि अलिक भड्किलो जीवनशैली, महँगा स्कुल कलेज आदिको कारण मैले पाउने तलबले त खर्चको एक छेउ पनि पुग्दैन। त्यसैले मैले पनि बिहान बेलुकाको समयमा ठेलामा चाट, समोसा, पकौडा, चना, चिउरा लगायतको खाजा र चिया कफीको पसल राख्ने गरेको छु। भोक तिर्खा लागे चाहिँ मेरैमा आउनु नि, अरू कसैलाई दिने पैसा मात्रै दिए त भइगयो नि। मानव तस्करी गर्नु, घुस खानु, मानव तस्करी गर्नु, भ्रष्टाचार गर्नु भन्दा त यो काम धेरै राम्रो हो नि भाइ। यी दुईजनाको कुरा सुनेर, सुटुक्क सुनेर देश सुध्रियो कि जस्तो लाग्यो मलाई। तर सरकारी अड्डाको कुरा त यसको ठिक विपरीत देखिन्छ र पो त। धन्यवाद। यो एउटा प्रसङ्ग।